ओ my वाह बाफ्रे यार।
खानुहोस् खानुहोस् खानुहोस्, अरू पनि खानुहोस्। मिठो छ?
अलि नुन राखे भए हुन्थ्यो नि दाइ नि, मिठो नुन हालिदिने दाइ।
काँचो भनेर नुन भन्छ नि त।
ल्याउँछु मैले। कहिले खाने हो?
अँ
अँ काँचै खानु।
My God.
काव्या डरले काव्या
ए दाइ तपाईँको नाम के हो?
हरिकान्ते हो, हरिकान्ते,
हरिकण्ठे,
हरिकण्ठे।
हरिकान्ते।
हरिकान्ते
म चौधरी, म थारू। म त
थारू हो।
बाउ छैनन्, बाउ बित्यो, आमा बित्यो, बुहारी बित्यो। म त चार्ज गाडी खाने के हुन्न,
अनि किन खानु भएको दाइ यस्तो काँचै मासु?
के हुन्न
के हुन्न? पखाला लाग्दैन?
होइन।
हो, जिन्दगीमा पहिलो पटक देखेको।
सुँगुर मासु धेरै बोस खाएपछि छिराउँछ, नत्र के गर्ने।
अँ यसलाई पखाला लाग्दैन, पेट दुख्दैन? ओ my God यार, वाह, यो संसारकै अचम्म मध्ये एक अचम्म हो साथीहरू। मजाले खानु भएको छ त। हरिकान के अरे
हरिकान्ते, हरिकान्ते हो, हरिकान्ते।
हरिकण्ठे, हरिकान्ते, हरिकान्ते चौधरी, कण्ठे होइन।
हरिकान्ते चौधरी थारू कान्ते, हरिकान्ते चौधरी।
थारू।
थारू थारू बोल्नु जान्नु भएको छ कि नै त?
हजुर,
थारू बोल्नु जान्नु भएको छ?
जुन आउँछ त
अरे पर्बाटी यहाँबाट
इधर आइज
दुई चारवटा बात बटाइदियो।
प्रकाश दाइ, बोल्नु न केही बातहरू उहाँसँग।
गर्छ सुक्नु नान्छन् सुक्नु।
म जनावर यहाँ भाइ त म जनावर म निजामबाट
ओ त जमुना त भुइँ परल गरेर आई परल गरौँ।
कब जाउँ म दाइ, कब जाउँ
थारू थारू नि आइटका
के भनेको त्यो,
म निजा कब ने
के भनेको त्यो भन्नु न हामीलाई पनि।
तपाईँको जुवा कति राम्रा छन् रे।
ए तपाईँलाई भनेको?
मलाई भनेको।
ए ल एउटा भाषा फेरि बोल्नु न, फेरि एउटा के
म कब जाउँ एक तो कब जाउँ ये भूत ये झाट पनि हो नि हो।
ए वासिन हो झाँटो नि हो एकको नि हो झाँटे त्यो ससुर कसिन त
कति पनि छैन भनेको उहाँको। मैले बुझेँ।
कति पनि छैन भनेको।
ए
ल ल खानुहोस् खानुहोस् खानुहोस्।
त्यो पनि हो
ल्याउ ल्याउ खाऊ। कता कता कसिन भए मजा भा मिट लट्ठा
पकाइलिएको दाना दाना पकाइलिएको
पखाल्न। दान्छे पानी लिएका त जाऊ त।
पकाइलिएको कति खान्छ खाने
हो त उहाँ त कच्चा खैना खैना त दान्छे उहाँ पानी लानु त अब पानी दोसो धुइना दोसो पाएको
अचम्मको
है
कता मजा बा हो झट मजा बा मिठ बा
मिठो त मासबाट
मास मास बा न मजा बा।
जस मासु मासु चाहिँ मिठो हुन्छ भनेको।
ओ छातीको खाऊ, छातीको।
वाह बाफ्रे यार, my God दाजु।
ल्याउ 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 खाऊ खाऊ खैलो जाऊ खैलो जाऊ।
तपाईँ यता आउनु क्या,
कि
यता आउनु।
गोर्खा गाली गऱ्यो होला उता।
भस्मे मिट बा। ल ल
तुहा नाउँ का हो?
हरिकान्ते, हरिकान्ते।
हरिकान्त्या।
चौधरी।
हरिकान्त्या थारू हो कि चौधरी?
थारू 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 थारू।
थारू हिटो ना। कै किलोसम्म सेक्छौ हुँ खाया?
जुक्रो हो।
2 किलोसम्म सेक्छौ ना?
कस्तो खानु
कच्चा
जे काँचै दिनमा 2 किलो खान सक्छ भन्नुहुन्छ ब्रोइलरको मासु काँचै।
Short video.
हो न यार, हरिकान्त चौधरी दाई मजाले खानुहुन्छ।
उहाँले बङ्गुरको मासु पनि 2 किलोसम्म खान्छु भन्नुहुन्छ काँचै। अलि त बङ्गुरको मासु बोसो हुन्छ र उसले बिगार गर्छ भन्ने एउटा उहाँको ऊ छ। र तर ब्रोइलरको त तपाईँको 2.5 किलो 3 किलोसम्म खान्छु भन्नुहुन्छ उहाँले। अहिले सिङ्गलै एउटा ब्रोइलर हामीले आफै जिउँदै ब्रोइलर हामीले आफैले दिएर उहाँले काटेर खाइरहनु भएको छ। हेर्नु सक्नुहुन्छ दर्शक, उहाँले अब थोरै थोरै बाँकी छ, अब आधाभन्दा आधा खाइसक्नु भएको छ, आधा बाँकी छ।
अब सक्न लागिसक्नुभयो दाइले। अब ए दाइ तपाईँले भोलि पखाला लाग्ने केही त हुन्न नि दाइ?
त्यो असर गर्दैन मलाई।
तपाईँलाई एउटा केही असर गर्ने भन्ने रोग पनि लाग्दैन।
मलाई कहिले रोग लाग्दैन। मलाई चाउचो गाडी खाने मलाई कहिले आङमुडी दुख्दैन, कहीँ रोग पनि लाग्दैन मलाई।
कति वर्षको हुनुभयो?
50 नागिसक्यो।
50 नाग्नुभयो,
म 22 साल जन्म हो।
22 सालको जन्म। हरिकान्त चौधरी।
हजुर, चौधरी
ल, घर कहाँ?
डाँडाको छ।
डाँडा गाउँको होइन? डाँडा गाउँको होइन? ल ठिक छ। हरिकान्त चौधरीज्यूले 2.5 किलोसम्मको 2 किलोसम्म बङ्गुरको मासु खानुहुन्छ भनेपछि 2.5-3 किलोसम्म उहाँले कुखुराको ब्रोइलरको मासुलाई हेर्न सक्नुहुन्छ।
हो यार
आमा हो, मैले त सकेन, अब के गर्ने हो र आफूलाई यहाँ मलाई नै अब ल हेर्नुहोस्, देखाउँदै खाँदै गर्नुभएको छ। मासु त फ्रेस छ छनलाई, हामीले फ्रेस मासु खुवाऊँ किनकि
पोल्नु पऱ्यो, काँचो काँचो खाने आएको छ भने चाहिँ पोल्नु पऱ्यो। ए यति कति कति खस्छ, काँचो काँचो खाने हो।
खाओ
ऊ मास केल खाओ अरू छोड्यो अब पकाइ खाए।
मास मास केल खाओ त।
दाइ तपाईँले भात खानुहुन्छ हुन्न?
खाइयो
यति मासु खाएपछि भात खानुहुन्छ कि नै साँझ? अब खाने होइन?
खाइन्न
भोलि फेरि यति मासु ल्याइदियो भने खान सक्नुहुन्छ कि नै?
ब्रोइलर।
के छ के
ए दिनकै यति 1.5 किलो खान सकिन्छ नि?
पल्नु पऱ्यो। ए
हामीसँग हरिकान्त चौधरी दाईको छिमेकी एकजना दाई हुनुहुन्छ, काँचै मासु खाने दाई, जसले तपाईँहरूले हेर्नुभयो एकदमै अचम्म लाग्यो आज। दाई हुनुहुन्छ एकजना, म उहाँसँग कुराकानी गर्छु। दाई, हरिकान्त दाईले चिन्नुहुन्छ?
चिन्छु।
कति नजिकै हो घर तपाईँहरूको?
आफ्नै एउटा इष्टमित्र पनि हो, साइनो पनि पर्छ।
हजुर। अघि पछि पनि खानुहुन्छ?
खानुहुन्छ, खाइरहनु भएको छ।
ए असर केही हुन्न उहाँलाई?
उहाँले केही अहिलेसम्म थाहा पाएको छैन।
अनि
उहाँले मासु खान लागेको कति वर्ष जति भयो तपाईँले त्यसरी यो सिङ्गलै अब काँचै मासुहरू होइन खान लागेको,
नै मैले 4-5 वर्षदेखि नजिकको सङ्गत भावनाले त्यो बेलादेखि चाहिँ कसै कहिले कसो खाइरहनुहुन्छ।
त्यो ठिक हो या बेठिक हो?
यस्तो अब उहाँले चाहिँ अब खाएर पचाइरहनु भएको छ होइन, केही असर पनि गरेको छैन। उहाँले खाँदा केही अप्ठ्यारो मान्नु भएको छैन। त्यही भावनाले हामीले चाहिँ अब त्यसमा केही कमेन्ट गर्ने ठाउँै छैन।
भन्ने कुरै भएको
जस्तो तपाईँको गाउँमै आफ्नै गाउँकै छिमेकी आफ्नो जेठान लगभग नाता पर्ने जेठान पर्ने हुनुहुन्छ उहाँ होइन त?
हजुर, जेठान पनि नाता हुनुहुन्छ, तर मासु खाइरहनु भएको छ अहिलेसम्म, धेरैपल्ट खानुभयो।
अनि उहाँका घर परिवारमा को को हुनुहुन्छ, के के हुनुहुन्छ, तपाईँलाई त प्रशस्त सबै थाहा छ होइन?
सबैजना हुन्छ, छोरा अनि बुहारी अनि परिवार नै।
छोरा बुहारीले कहिलेकाहीँ नखाऊ भनेर भन्नुहुन्न उहाँ?
उहाँ कसैले केही भन्दैन उहाँलाई।
त्यस्तो घरमा पनि लगेर खाइरहनुहुन्छ।
नै घरमा खानुहुन्न, यो बाहिर मात्रै हो, घरमा खान दिन्नन्।
थाहा छ कि छैन घर परिवार
घरमा
नै थाहा छ खान्छ भन्ने कुरा।
घर परिवारलाई जस्तो अब यसरी काँचो मासु खानुहुन्छ, यति धेरै मासु खानुहुन्छ भन्ने कुरा घर परिवारलाई, छोराछोरी श्रीमतीहरूलाई सबैलाई थाहा छ।
अब यति धेरै खान्छ भन्ने त थाहा नहोला, तर काँचो मासु खान्छ भन्ने चाहिँ थाहा छ।
जस्तो कि उहाँले के एउटा मदिरा सेवन गरेर खानुहुन्छ कि अथवा मदिरा सेवनै नगरेर पनि खानुहुन्छ कि मदिरा गर्नुहुन्छ कि नै, सेवन गर्नुहुन्छ कि नै?
मदिरा सेवन गर्नुहुन्न, तर मासु चाहिँ अब खाइरहनु भएको छ। बिहान पनि खानुहुन्छ, दिउँसो साँझ जतिखेर।
नत्र भने हुन्छ नि कसैको त अब मदिरा सेवनले गर्दा पनि मान्छेले हुर्र भएर खाने जस्तो हुन्छ नि, नाटक जस्तोहरू हुन्छ नि,
नाटक गर्ने?
होइन, उहाँले त्यो गर्नुहुन्न। अघि पछि मदिरा खाए पनि अब यो हामीले यो मासु दिँदाखेरि त्यत्तिकै खानुहुन्छ।
त्यस्तो हुँदैन।